तयारी हेर्दाखेरि चाहिँ
त्यसो भएले चुनाव ढिलो होइन, चुनाव अझ ढिलो भयो, कमसेकम यतिखेर भयो, त्यो राम्रो कुरा। योभन्दा ढिलो गर्नु किमार्थ हुँदैन थियो। जहाँसम्म यो सङ्क्रमणकालीन व्यवस्था गर्नु पर्थ्यो भन्ने कुरा त्यो पुरानो भइसक्यो। त्यो अहिले होइन, संविधान जारी हुनुभन्दा अगाडि गर्नुपर्ने कुरा थियो। संविधान एउटा जारी गर्ने, अर्को सङ्क्रमणकालीन चुनाव सम्भव थिएन। किन भन्दा संविधानले नै के भनिसकेको थियो भने आयोगले रिपोर्ट दिने बित्तिकै तत्काल तत्क्षण पुराना निकायहरू निष्प्रभावी र निकम्मा हुनेछन्, त्यही दिनदेखि काम गर्न पाउने छैनन् भन्ने व्यवस्था छ संविधानले। भनेपछि आयोग बनेर आयोगले रिपोर्ट दिने बेलामा आइसकेपछि चाहिँ त्यो गर्न सम्भव थिएन। त्यसो भएले जुन ढङ्गले अहिले चुनाव भएको छ त्यो ठिक छ, अझ ढिलो भयो। कमसेकम चुनावप्रति जनता अत्यन्तै आतुर रहेछन् र चुनाव अत्यन्त आवश्यक रहेछ भन्ने कुरा त यो चुनावप्रति जनताको उच्च सहभागिता र जनताको यसमा उत्साहपूर्ण हुन्छ नि संलग्नताले नै प्रमाणित गरेको छ। र दोस्रो चरणमा पनि त्यो एकै चरण हुनुपर्थ्यो भन्ने हाम्रो मान्यता थियो। सरकारले दुई चरणमा पुर्यायो, त्यो आवश्यक थिएन। वास्तवमा दुई चरण होइन, एक चरणमै गरेको भए सायद यो तपाईँहरूले अहिले यो जुन प्रधानमन्त्रीलाई बिचमा राजीनामा गर्नुपर्ने अनि यो संविधानको 15 गतेको बजेट पनि ल्याउनु पर्ने, तर राजीनामा दिए सरकारले चाहिँ बजेट ल्याउने र नीति तथा कार्यक्रम ल्याउने एक प्रकारको अनौठो स्थिति सामने आउँदैन थियो। यो एकै चरणमा भएको भए सरकारलाई सप्ठ्यारो बाटो हुन्थ्यो र एउटा राजीनामा दिएपछि बन्ने सरकारले पनि आफ्नो धारणाका साथ बजेट ल्याउने अवसर पाउँथ्यो। त्यो चाहिँ सरकारले नै गलत काम गरेर नै यो भएको परिस्थिति सिर्जना भएको यो भन्ने चाहिँ मलाई लाग्छ। हाम्रो पार्टीको पनि धारणा त्यो छ। अब जहाँसम्म अघि मैले भनिसकेँ, यो परिस्थिति सिर्जना स्वयं सरकारले गर्यो। पहिलोचोटि 31 गते नै यो चुनाव गर्ने भएर घोषणा भइसकेको थियो। बिचमा आएर सबै चुनावको तयारी अघि बढ्दा दुई चरणमा घोषणा भयो। अहिले पनि के के कुराहरू भइरहेका छन्, जुन कुरा अनुचित थियो, अनावश्यक थियो र भोलि त्यसलाई सच्याउन सक्ने अरू ठाउँहरू पनि थिए, तर त्यो नगरिकन हामी अर्को अप्ठ्यारो बाटोबाट हामी हिँडिरहेका छौँ। यसमा अब तर हामीले एउटा कुरामा प्रमुख प्रतिपक्षको हिसाबले पनि देशलाई यो जस्तो अघि तपाईँले भनेको जस्तो यो निश्चित दिनमा चाहिँ बजेट ल्याउनु पर्दछ भन्ने मान्यता विकसित हुनुको पछाडि पनि केही हाम्रा आफ्नै प्र्याक्टिसहरूबाट चाहिँ यो सिर्जित भएको छ। जतिखेर म सरकारमा थिएँ त्यतिखेर नै बजेटबाट मैले एउटा खर्च पुनरावलोकन आयोग भन्ने घोषणा गरेर त्यसले तत्कालीन लेखा समितिको अध्यक्ष सभापतिको सिफारिसमा सायद माओवादीको नारायण दाहालजी हुनुहुन्थ्यो, उहाँले नै त्यसमा बजेट आउने निश्चित डेट पनि फिक्स गर्नुपर्छ, सिफारिस गरोस् भनेर सरकारले प्रमुख प्रतिपक्षलाई नै त्यो जिम्मा दिएर उहाँले वैशाख 15 गते भनेर सिफारिस गर्नुभएको थियो त्यो समितिको रिपोर्टमा। भारतको भन्दा हामी कतिपय इकोनोमीमा चाहिँ जोडिएका पनि छौँ, भारतको निश्चित डेट छ, त्योभन्दा नेपालको पछाडि हुनुपर्ने र हाम्रो यहाँको कर राजस्वका दर रेटहरूमा पनि प्रभावित पार्ने हुनाले त्यहाँभन्दा पछाडि गर्नुपर्छ भन्ने आधारमा हामीले छलफल गर्दै जाँदा फेरि समय, यहाँको मौसम, काम गर्ने अवस्था, त्यो सबै विचार गर्दा जेठ 15 गते हुन्छ भनेर नै संविधानमा यो व्यवस्था गरियो। तिनै अनुभवहरूको एउटा यो के अरे परिणाम पनि हो। यसकारण अब यो व्यवस्थालाई सरकारले भत्काउनु त एकचोटि भन्ने प्रस्ताव पनि नगरे होइन। यसपटक चाहिँ असार मसान्तमा बजेट लैजाउँ र यस एकपटक भत्काइदिउँ, अब यसपछि भत्काउन थाल्यो भने फेरि भत्किन्छ भनेर हामीले के भन्यौँ भने ठिक छ बरु बजेट ल्याउनुहोस्, तर भत्काउने चलनलाई चाहिँ प्रवेश नदिउँ भनेपछि बजेट आउन लागेको छ। बजेट हामीले के भनेका छौँ भने संविधान बमोजिम यो बजेट फुल फ्लेजेड बजेट नै हो। यद्यपि हामीले के भनेका छौँ भने यो बजेटमा केही कुराहरूमा स्ट्रिक्टली सरकारले पालना गर्नुपर्दछ। पहिलो, नयाँ योजनाहरू यसले कुनै पनि घोषणा गर्नु हुँदैन, मिल्दैन। किन अघि नै भनिसक्यो, एउटा आचार संहिताको कुरा छ, दोस्रो स्वयं सरकार राजीनामा दिएको अवस्थाको सरकार छ। आजै राजीनामा दिने भन्ने हल्ला छँदैछ। तपाईँले यहाँ 4 बजे यहाँ गरिरहेको होला, उता 4 बजेको पत्रकार सम्मेलनको सूचना म यहाँ पढिरहेको छु। त्यसो हुँदा प्रधानमन्त्रीले सम्भवतः त्यही सम्बोधनबाटै राजीनामा गर्ने कुरा पनि छ। त्यसो हुँदा राजीनामा दिएको सरकार, निर्वाचनको मुखमा आचार संहिताले बाँधिएको जकडिएको सरकारले ल्याउने बजेट कस्तो हुनुपर्छ भन्दा स्वाभाविक रूपमा त्यो डिसिप्लिनभित्र बसेर आउनु पर्यो। नयाँ कार्यक्रम यसले घोषणा गर्नु भएन। त्यस्तै यसले अरू के पनि कुरा गर्नु भएन भने बजेटमा कहिलेकाहीँ अथवा नीति तथा कार्यक्रममा मेन्सन नगर्ने, बजेटमा मेन्सन नगर्ने, तर प्रोग्राम चाहिँ हाल्ने, पैसा चाहिँ हाल्ने, लोड गर्न सक्छ बजेटमा। हामीले प्रष्ट भनेका छौँ, यो काम नगरियोस्, हिडन होस्, लुकाएर या प्रत्यक्ष, कुनै हिसाबले पनि नयाँ कुरा चाहिँ त्यहाँभित्र पर्नु भएन। त्यो दोस्रो कुरा पनि हामीले हिजै छलफलमा पनि प्रधानमन्त्री को चाहिँ निवासमा भएको छलफलमा पनि यो कुरा हामीले प्रष्ट रूपले सरकारको ध्यान आकर्षण गरेका छौँ। कुनै नयाँ कुरा त्यसरी आउनु मिल्दैन, त्यो नल्याइयोस्। तेस्रो, एकमुष्ट पैसा अहिले राखौँ, पछि सरकारले चाहिँ यो सबै कुरा सकेपछि, चुनाव सकेपछि फेरि त्यसलाई डिस्पर्स गरौँ, वितरण गरौँ, यो कुराको पनि प्रस्ताव आएको थियो। हामीले भन्यो यो पनि नगरौँ, किन भन्दा त्यो कसले बाँड्छ, पछि त सरकारको मनमौजी कुरा हुन थाल्छ, एकलौटी कसले बाँड्छ? पार्लियामेन्टमा एउटा बजेट पेस गर्ने, एकमुष्ट गर्ने कि सरकारले एक प्रकारको चन्दा दिए जस्तो दनादन आफ्नो हिसाबले चाहिँ आफूलाई अनुकूल लागेका क्षेत्रहरूमा चाहिँ बाँड्ने स्थिति भने यो चाहिँ एक प्रकारको अराजकता चाहिँ आउँछ, यो काम गर्न मिल्दैन। यो कुरा पनि हामीले स्ट्रिक्टली सरकारको ध्यान आकर्षण गराएका छौँ। एकमुष्ट पैसा राखेर पछि वितरण गर्ने गरी पनि गर्न मिल्दैन, यो पनि हामीले भनेका छौँ। चौथो, यसबिचमा कुनै किसिमको अनावश्यक प्रभाव पार्ने हिसाबले राजस्वमा स्किमहरू दिने, छुट दिने, अब व्यवसायीहरूलाई प्रभावित पार्ने या आकर्षित गर्ने नियत राखेर त्यस्तो पनि गर्न मिल्दैन। या कुनै सरकारले कुनै अनुचित किसिमका ट्याक्सेसनहरूमा चाहिँ रिलिफ दिने त्यस खालका अथवा विशेष निर्णय गरेर कुनै त्यस्ता खालको कामहरू गरिन्छ भने त्यो पनि हामीले आपत्ति गरेका छौँ। मैले त यसबिचमा धेरैचोटि भनेको छु, चाहे त्यो एनसेल प्रकरणको कुरा होस्, अब उहाँ डाक्टर साहब यहीँ हुनुहुन्छ, उहाँ त यो गर्नुपर्छ भनिरहनु भएको छ। मेरो स्ट्रिक्टली अहिले पनि मेरो मान्यता छ, कर फर्स्यौट आयोगबाट गरिएका कामहरूको बारेमा पनि विवादित छ। त्यो मेथोडोलोजी ठिक हो कि होइन भन्ने बारेमा भारतमा त भारतको सर्वोच्च अदालतले स्ट्रिचर जारी गरेको छ, आइन्दादेखि यस्तो नगर्नु भनेर। तर नेपालमा हामी त्यो गर्दै आएका छौँ। कानुन छ, कानुन बमोजिम गरेका छौँ, त्यो अलग कुरा हो। कानुन त हामीले बनायौँ, कानुन बदल्न पनि सकिन्छ, तर गरेको काम ठिक हो कि होइन भनेरबाट जानुपर्छ। त्यस हुनाले यस प्रकृतिका कुराहरू गर्न मिल्दैन, यो कुरा पनि हामीले भनेका छौँ। र राष्ट्रिय प्राथमिकता प्राप्त योजनाहरूको सन्दर्भमा हामीले धेरै योजनाहरू, राष्ट्रिय गौरवका योजनाहरू हामीले अलरेडी छुट्याएका छौँ। ती छुट्याइएका योजनाहरूलाई कार्यक्रममा पैसा राख्नको लागि पैसा राख्ने ठाउँ कहाँ भन्ने खोज्नुपर्ने अवस्था छैन, नयाँ नयाँ खोजिरहनु पर्ने अवस्था पनि छैन। यिनै कार्यक्रमहरू राम्ररी कार्यान्वयन गर्ने नै मुलुकलाई धेरै परिणाम दिन सक्ने स्थिति छ, परिस्थिति छ। त्यसो भएले यो कामलाई पनि सरकारलाई चाहिँ पैसा कहाँ राखौँ भनिरहनु पर्ने स्थिति छैन। अब नयाँ स्थानीय निकाय तह बनेको छ, त्यो स्थानीय तहलाई संविधानले पनि उसलाई फुल फ्लेजेड अधिकार दिएको छ, तर कैयौँ कुरा त अब 15वटा कार्यालय त जिल्ला स्तरमा बन्द गर्ने र सबै गाउँ र नगरपालिकामा जाने भनिसकेपछि अब शिक्षकको तलब पनि अब गाउँपालिका र नगरपालिकामा जाने भएपछि स्वाभाविक रूपमा अब त्यस खालको पैसा र निशर्त अनुदान यी दुईटै पैसाहरू चाहिँ को लागि चाहिँ स्थानीय तहमा चाहिँ पैसा राम्ररी जानु पऱ्यो, नत्र भने अधिकार सम्पन्न स्थानीय तह भन्ने तर बजेट आर्थिक स्रोत विहीन भयो भने त्यसले केही पनि काम गर्न सक्दैन। त्यसमा पैसा दिन सकिन्छ, किन भन्दा त्यो त हामीले कमिटमेन्ट गरिसकेका छौँ, त्यो काम गर्नुपर्छ। त्यसो गर्दाखेरिमा अहिले अब ग्रोथको सन्दर्भमा 7.2% ग्रोथ पुग्नुपर्छ भन्ने धारणा राम्रो हो। रेगुलर अब यसपालि 7 या 7.5 भनिरहेछौँ हामी। यो वर्ष एक प्रकारको भाग्योदय जस्तै भएको छ। अघिल्लो साल हाम्रो करिब करिब अलमोस्ट बजेट ल्याउने बेला 10 महिनाको हाम्रो समीक्षा गर्दा 7.7 थियो। अहिले आर्थिक वर्ष सिद्धिएको 3 महिनापछि जो अन्तिम हाम्रो मूल्याङ्कन गर्दा 0.01% ग्रोथ हो लास्ट इयर, अलमोस्ट न जिरो ग्रोथ भने पनि हुन्छ। त्यो स्थितिमा यस अब त्यो कारणले गर्दा अब यो यस वर्ष ग्रोथलाई त्यसले ग्रोथ बढेको पनि देखाएको छ। दुई तिनवटा फ्याक्टर पनि छ, जस्तो पानी पऱ्यो यसपालि, अलिकति मौसमले साथ दियो धानलाई उत्पादनमा, अलिकति यो पुनर्निर्माणको काम पनि भयो होला।
प्राइभेट स्केलमा पनि सरकारकै धेरै स्पिडली काम त केही बात देख्दिनँ म। खास गरी सरकारी बिग्री भत्केका संरचनाको निर्माणको काम धेरै कमजोर स्थिति छ, तर व्यक्तिहरूले केही निर्माणको कामहरू बढाएका छन्। र तेस्रो यस वर्ष बिजुलीको केही सुधार भयो, जसको कारणले प्रोडक्सनमा केही चाहिँ यसले सुधार ल्याएको होला र ग्रोथ चाहिँ बढेको छ। तर यो ग्रोथ सस्टेन हिसाबले अगस्त 7 मा फेरि अर्को वर्ष चाहिँ कन्टिन्यू हिसाबले जान्छ कि जाँदैन, यो फेरि अर्को चाहिँ अघि डाक्टर साहबले पनि भन्नुभयो, यो चुनौती छ। आवश्यकता छ, तर आवश्यकताले मात्रै हुँदैन। किन मैले यो कुरा भनिरहेको छु भने मैले हेरिरहेको छु गर्नुपर्ने ठुला पूर्वाधार जसले चाहिँ ग्रोथलाई अगाडि बढाउँछ त्यसको कामको प्रगति करिब करिब शून्य छ, धीमा मात्रै होइन शून्य छ। बुढी गण्डकी त्यसको चाहिँ जमिनको क्षतिपूर्ति दिने र काम सुरु गर्ने अहिले भर्खरै हामीले चाहिँ केमा यो ट्याक्स पनि लगाएको छौँ क्यारे पेट्रोलमा, पेट्रोल डिजल आदि प्रति युनिटमा गएर चाहिँ ट्याक्स चाहिँ हामीले चाहिँ बुढी गण्डकी बनाउनु भएर अहिले सरकारले बुढी गण्डकी फेरि प्राइभेट इन्डियन कम्पनीले दिएको भन्ने, फेरि चाइनिज कम्पनीले दिएको भन्ने आएको छ, बिना टेन्डर पनि छ। अब टेन्डर गर्नुपर्छ भने सरकारलाई लाग्दा पनि लाग्दैन। अब सरकारले बनाउने हो कि यो अरू कसैले बनाउने हो, यहीँ कन्फ्युजन छ। यो कहिले सुरु हुन्छ भनेपछि यसको मैले त जिरो प्रोग्रेस देख्छु। फास्ट ट्र्याक यसको कुनै पनि आरम्भ भएको छैन, पैसा छुट्याएको छ, यसको खर्च पनि सायद केही पनि भएको छैन, जिरो प्रोग्रेस। पोखरा एयरपोर्ट करिब करिब जिरो प्रोग्रेस। भैरव एयरपोर्ट कति समयदेखि काम बन्द भएर बसिएको छ, सक्ने भनेको त्यो पनि यही रूप रहँदाखेरिमा कसरी जाने हो। अब निजगढ एयरपोर्टको सुरु नै केही भएको छैन। मध्य पहाडी सडक अलिकति ग्रोथ छ, तर यसको इन्फ्रास्ट्रक्चर यति कमजोर छ कि खालि घुम्ने अर्को बाइरोड बाटो बनाएको छौँ हामीले। यसलाई हामीले अलिकति स्ट्रेट रुट बनाउने, अलिकति वाइडेन गर्ने त्यस खालको कुराहरू भइरहेका छैनन्। ठाउँ ठाउँमा ब्ल्याकटप पनि भएको छ, तर कमजोर सडक छ जसले वैकल्पिक राजमार्गको रूपमा भूमिका खेल्छ कि खेल्दैन भन्ने समस्या छ। त्यस सन्दर्भमा काम गर्नुपर्ने छ। हुलाकी सडक अलमोस्ट जिरो। पोहोर सालसम्म इन्डियाले गर्ने भन्यो, अहिले नेपाल सरकारले गर्ने भनेको छ, त्यसको प्रोग्रेस सम्भवतः जिरो। तराईका सडकहरू, सहरहरू, सदरमुकामहरू बनाउने भएर 18वटा सहरलाई प्रतिवर्ष 50 करोडको दरले 4 वर्ष दिने भएर 2 अरबको दरले दिने 36 अरब भएर एलोकेट गरेको छ, अहिलेसम्म डिपिआर बनाएको छैन। यो पनि नेक्स्ट इयरदेखि काम आरम्भ हुन्छ कि हुँदैन थाहा छैन। यस हिसाबले हेर्दा इन्फ्रास्ट्रक्चरको कारणले जुन ग्रोथ इम्प्लोइमेन्ट जेनेरेट गर्नुपर्ने जो विषय छ त्यो चाहिँ प्रोग्रेस चाहिँ कुनै सन्तोष गर्ने होइन कि झन्डै झन्डै स्टार्टै भएको छैन। अब ट्रान्जिसनको कुरा छ। अब ट्रान्जिसन गर्दाखेरिमा स्थानीय तहमा चाहिँ सबै कुरा चाहिँ गएको छ। अब कर्मचारीको यता र उता चाहिँ बाँड्दैमा सायद यो वर्ष बित्छ होला, यो आउने कमिङ इयर केन्द्रमा बस्ने कि स्थानीय तहमा जाने कि प्रदेशमा जाने, प्रदेशको संरचना बनाएको छैन। त्यो यो वर्षको अन्तिमतिर चुनाव होला, त्यसपछि को जान्छन् त्यहाँ लोकल लेभलमा अहिले गर्नुपर्छ। त्यो प्रक्रियामा जाँदा जाँदै यो वर्षको टेन्डरदेखि लिएर तमाम प्रक्रियामा चाहिँ के बाधा पर्ने हो यसको कुनै अध्ययन भएको म देख्दिनँ। त्यस हुनाले यी समस्याहरूको बारेमा राम्ररी अध्ययन गरेर बजेटमा यस बारेमा यी समस्याहरूलाई आइडेन्टिफाई गरेर राखेर प्रोग्रेस नहुनका कारणहरू, अगाडि प्रोग्रेस गर्नुको लागि गर्नुपर्ने काम यो बजेटमा मेन्सन हुन सक्यो र त्यस सम्बन्धी योजनाहरू तयारीमा जान सक्यो भने अब अपेक्षित 7% तिर हामी जान सकौँला, त्यो नजिक नभए पनि नजिक छेउछाउमा हामी जान सकौँला। इफेक्टिभ चाहिँ ग्रोथको कुरा गर्नुहुन्छ भने अहिले यो वर्षको पनि 3-4 वर्षको हेर्नुहुन्छ भने 3.8% मात्रै।